आकाश भाइलाई अनि अगाडि जतिजनाले पनि आजको सेसनहरू लिनुभयो, एकदमै धन्यवाद भन्न चाहन्छु। हामीले तपाईँहरूलाई जिम्मा लगाउनु पर्ने सबै चिजहरू जिम्मा लगाइसकेको छौँ। आमेन। मेरो कतिवटा स्वभावहरू देखेर तपाईँहरू डराउनु भयो होला, तर कोही न कोही त यस्तो शासक हुनु नै पर्छ जसको कारणले what is exactly discipline, तपाईँ र म भित्रबाट डिसिप्लिन हामीले जानेनौँ भने अरूलाई कहिले पनि सिकाउन सक्दैनौँ। Maybe the methods were very bad, तर मेरो इन्टेन्सन यो थिएन कि तपाईँहरूलाई म हर्ट गरौँ। एन्ड if कुनै एङ्गलबाट मैले तपाईँहरूलाई फलामको चिउरा दिएछु भनेलाई, this is a time to say a deep apology. मलाई माफ गर्नुहोस्, तपाईँहरूलाई हर्ट गर्ने चाहिँ मेरो चाहना होइन। एन्ड भन्नु नै पर्दाखेरि this is the third season, अनि हामी एकदमै धेरै खुसी छौँ तपाईँहरू जस्तो व्यक्तिहरू पाएर। हामीले फर्स्ट डेमै भन्यौँ तपाईँहरू अलरेडी मिनिस्टर हुनुहुन्छ, तर यो ग्रुप चाहिँ अ बिट लाउडर नै भयो, मोर देन your voice, खुट्टाहरू लाउडर नै भयो, सो that हाम्रो अरू बेलामा चाहिँ त्यस्तो हुँदैन थियो। Anyway, that's experience for us. अनि अब त्यो धेरै चिजहरू थियो मैले भन्नुपर्ने चाहिँ, एन्ड यस भन्नुपर्ने धेरै कुराहरू, सिक्नुपर्ने सबै कुराहरू तपाईँले सिकिसक्नु भएको छ। And it's your turn now. तपाईँले चाल्ने हरेक पाइलाले नै त्यसलाई डिस्क्राइब गर्छ। अबको 3 दिनपछि है, यो 3 दिनपछि अब तपाईँहरू फर्किँदै हुनुहुन्छ, अनि फर्केर आफ्नो जग्गाहरूमा जाँदाखेरि चाहिँ अब मानिसहरूले चाहिँ तपाईँको जीवनमा त्यो परिवर्तन देख्नु चाहिँ एकदमै जरुरी छ। आमेन। मत्ती 5:17 हामीले भन्यो, यसरी नै भन्नुहोस् त, यसरी नै तिमीहरूमा चम्केको ज्योति मानिसहरूले देखुन् र परमप्रभुको महिमा गरून्। हालेलुया। अब त्यो ज्योतिलाई चाहिँ तपाईँ कसरी चलाउनुहुन्छ, it's depend on you. हामीले केही पनि घोटेर तपाईँहरूलाई खुवाउन सक्दैनौँ। दाल भात युजुअल हो, त्यही चिकन हो, हामीले कहिले फ्राई गरेर दिन थाल्यौँ, कहिले के गरेर दिन थाल्यौँ है। It's not a, त्यो सबैजनाले भइराखेकै हो। तर आज जे तपाईँहरूलाई हामीले देख्यौँ, जे तपाईँहरूलाई चाह्यौँ, अनि त्यो चाहिँ तपाईँहरूमा एउटा ख्रिस्टको मनमा होस् भन्नको लागिलाई हो। मैले पहिला पनि भने, कुनै पनि नियम कानुन संसारमा बनेकै छैन कि तपाईँहरूलाई बाँधेर हामी राख्न सकौँ। मान्छेलाई जेलमा हाल्यो भने जेल त खनेर निस्किन्छ। अनि अन्तिम समयमा मैले तपाईँहरूलाई गाली गर्नु मिल्दैन, हाँसी हाँसी बिदाई गर्नुपर्छ। सो बिदाई गर्ने बेलामा तपाईँहरू सबैजनामा चम्केको यो मुस्कानको अनुहारहरूलाई देख्दाखेरि हामी सधैँभरि हर्षित हुनेछौँ। अल the ministers, हामी सबैजना बहुत खुसी हुनेछौँ, किनभने हामीलाई त्यो प्रिभिलेज परमेश्वरले दिनुभयो। हामी जस्तो तुच्छहरूलाई परमेश्वरले त्यो महिमाको एउटा हिस्सा बन्न सहायता गर्नुभयो कि हामी तपाईँहरूको पाउद हुन सक्यौँ। अनि तपाईँहरूलाई प्रिपेयर गरेर पठाउने प्रिभिलेज हामीले पाउँदाखेरिलाई हामी धेरै खुसी छौँ। हामीले के कमायौँ, के कमाएनौँ, के गुमायौँ, यस्तो कुराहरूको हामी अहिलेसम्म एउटा पनि हिसाब राख्दैनौँ। तर हामी बहुत खुसी छौँ कि तपाईँहरूलाई चाहिँ हामीहरू संसारको खेतहरूमा पठाउँदैछौँ। हालेलुया। यो कुरा बहुत अमूल्य छ। अनि भाइ आकाशले अघि भन्नुभएको जस्तै युजली हाम्रो स्केड्युलहरूमा हामी आफै बोल्थ्यौँ, अबको सिजनहरूमा हामी बोल्ने छैनौँ। अबको 1 या 2 या अथवा हुनसक्छ अबको आउने दिनहरूमा हामी बोल्ने छैनौँ। अनि अबको दिनहरूमा बोल्ने जिम्मा चाहिँ तपाईँहरू इनसाइड अफ you. मलाई थाहा छ धेरैजनालाई धेरै पाना पाना भन्नु मन छ होला, तर आज हामी चान्स दिँदैनौँ। तपाईँको चान्स चाहिँ फिल्डमा हो। And one of them the younger है, एकजना भाइ हाम्रो आकाश, उहाँलाई सबैजनाले जोरदार ताली बजाइदिनु। उसको नाम, उसको हँसाइ अनि उसको डायलग, यो तिनवटा चिजले चाहिँ परमेश्वरले उसलाई माथि राख्नु भएको छ। अनि यो पुस्तामा नेक्स्ट सिरिजदेखि तपाईँहरू जस्तै थुप्रोलाई तयार गर्नको लागि उहाँलाई प्रभुले छान्नु भएको छ। हालेलुया। अबको सिजनहरू हजारौँ भएर जाला नि यिनीहरू, यो बढ्दै जाला। अहिले 3मा आयो, तर 1000 पुग्दै जाला। तपाईँहरूको पाला आउनुपर्छ यहाँ। आमेन। Are you ready? Are you ready? पार्टीहरू अझै जोसमा छ हो? यो भित्ता भत्काउने हो को कोले? पहिला we used to play football many years ago, Suraj हामी, अनि त्यतिखेर हामी भन्थ्यौँ जोसमा होइन केटा हो, खेल्न चाहिँ होसमा खेल भन्थ्यौँ क्या। अनि होसमा खेल्नेले चाहिँ जित्छ, जोसमा खेल्ने चाहिँ के हुन्छ सर? जित्नु हुनसक्छ। We don't know about them है। अनि यो जग्गा चाहिँ अब तातो फलामले डामेको जस्तो तपाईँको र मेरो समाज हुनु हुँदैन। यहाँबाट गएपछि चाहिँ तपाईँ र मेरो समाज चाहिँ होसमा हुनुपर्छ। हालेलुया। परमेश्वरले मानिसलाई बुद्धि दिनुभयो अनि ज्ञानी पनि बनाउनु भयो। तपाईँले चाहनुभएको पाउनुभएको सबै चिजहरूबाट अब तपाईँ ज्ञानी पनि हुनुहोस्, बुद्धिमानी पनि हुनुहोस्। तपाईँले सिकेको चिजहरूमा घमण्ड गर्नुहुन्छ भने केवल ख्रिस्टको अगाडि गएर गर्नुहोस्। तपाईँलाई गाली गर्ने पास्टरको अगाडि, मन नपराउने छिमेकीको अगाडि, कुरै नबुझिदिने साथीहरूको अगाडि गएर कहिले तपाईँहरू रियाक्ट नगर्नुहोस्। गाह्रो छ। तपाईँहरूलाई गाली गर्दा त मलाई बहुत हाँस्नु मन लागेको थियो। सुरज सर भनिदिनुहोस् त म खासमा कस्तो मान्छे हो?
अब मैले त एकदम राम्रोसित चिनेको है। अनि पुरा रिस यस्तो गर्दैन, मलाई भित्रभित्र यति कुरा थाहा थियो कि यति हाँसिरहेको छ भनेर बाहिर निकाल्न पनि नखोजेको।
सिजन 3 को हिरो होइन त म? एनिवे,
मुभी बन्छ।
वेल, मैले चाहिँ तपाईँहरूमा के देख्न चाहन्छु भने एउटा भन्छ नि, सबैले दोहोऱ्याइदिनुहोस् न है। म तपाईँहरूलाई अब यहाँ केही पनि सेसन दिँदैन, एक दुईवटा राम्रो राम्रो पोइन्टहरू छ, त्यो चिजहरूलाई तपाईँले जिन्दगीभरि मनन गर्नुभयो भने हरेक क्षण तपाईँलाई यस्तो लाग्छ कि म मिनिस्टर हो। हालेलुया, हालेलुया। ओके, सबैले भन्नुहोस्, चित्रभन्दा चरित्र फोहोर हुनुपर्छ। चित्रभन्दा चरित्र सफा हुनुपर्छ। हालेलुया। तपाईँलाई मान्छेले जेसुकै देखोस् तर चरित्र राम्रो हुनु पर्यो। हालेलुया। चित्र भनेको चाहिँ खोल हो र चरित्र भनेको चाहिँ तपाईँको जीवनशैली हो। आमेन। मैले हिजो बोइजहरूको डोर्मेटोरीमा गएर भिजिट गर्ने मौका पाएँ अनि एउटा मैले चिज भनेको थिएँ। एन्जेल भाइ चाहिँ मेरो त्यहाँ हाँसिराखेको लाइफ टाइम उहाँले यो कहिले बिर्सिनुहुन्न, ठुलो आशिषको पोका उहाँले पाउनुभयो है। बोइजहरूकोमा जब म हिजो गएँ अनि मैले गएपछि चाहिँ उहाँहरूबाट थुप्रै आशिषहरू पाएँ। मैले धेरै किसिमको उहाँहरूसँगको त्यो एक्साइटमेन्टहरू सेयर गर्ने मौकाहरू पाएँ मैले। अनि मैले भने चित्रभन्दा चरित्र बोल्नुपर्छ। अनि सबैभन्दा चरित्र बोल्नुपर्ने नाम चाहिँ एन्जेल। जस्तो नाम जस्तो नाम उल्टो काम। Never let it happen like this. तपाईँ र मेरो रातो निलो हरियो पहेँलो अग्लो होचो है, महँगो र सस्तोको यो कम्पेरिजनको वर्ल्डमा कसैले पनि तपाईँ र मलाई सस्तो नबनाओस्। आमेन। तपाईँ र मेरो चरित्र धेरै राम्रो भएको होस्। मैले धेरै पटक भन्छु नि, जय मसीह भन्दाखेरि नै तपाईँको अगाडि आएको बिमारी निको हुन थाल्नुपर्छ। हात राख्न थाल्नुभयो भने त अब त झाँक्री आएछ नै भन्छ क्या। क्रिस्चियनहरूको काम छैन, बाइबलले हान्छ भन्छ। विश्वास लाग्दैन भने फेसबुकमा हेर्नुहोस्, लाइभ आउँछ। नाम लिँदिनँ, रेस्पेक्टेड मान्छेहरूले बाइबलले हान्छ। अनि त्यो तपाईँको र मेरो जिम्मेवारी हो। अब तपाईँको र मेरो चरित्रमा ख्रिस्ट हुनुभयो भने बिमारीहरू पर पर ढल्छ। हालेलुया। बिमारीहरू पर परै निको हुन्छ। हालेलुया। तपाईँसँग बाइबल मात्र छ प्रियहरू। आजकल चर्चको व्यक्तिहरूसँग बाइबल मात्रै छ, तर बाइबलले राज गर्नुहुने परमेश्वर चाहिँ हुनुहुन्न क्या। अनि बाइबलले हानेर हमरले हानेको जत्तिकै त्यो बिमारी झन् बिमारी हुन्छ।
अनि यस्तो खाले रियाक्सन अब हाम्रो हुनुहुँदैन। एकदमै खुसी लागेको छ, यहाँ राष्ट्रकै बिजी बिजी मान्छेहरू हुनुहुन्छ है। तपाईँको फोनमा बहुत मेसेजहरू आएको छ, पुस्तालाई खाँचो छ तपाईँहरूको। मलाई राम्रो लागेको छ। मलाई देखाउनुहोस् त मोबाइल कतिजना लिएर आउनुभयो फर्काएर यहाँ यो हलमा। मोबाइल हुनुहुनेले अनेस्टली हात उठाउनुहोस्, मोबाइल देखाउनुहोस् कि त्यो महँगो भएरै ल्याएको अरे। तपाईँहरूको रुममा मोबाइल फिर्ता गयो, तर हामीले त्यहाँ ल्याउनुहोस् भनेर भनेको थिएनौँ। यो हलको नोटिस आएको थिएन नि होइन। व्यस्त हुनुहुन्छ, परिस्थिति चाहिँ हामी बुझ्छौँ, तर त्यहीँ फोन गरेर त्यहीँ राखेर आउनु सक्नुहुन्थ्यो कि। यहाँनिर चाहिँ के भयो, अहिले भर्खर तपाईँहरूले नोटिस गर्नुभयो। अब तपाईँहरूको चर्चमा पनि यही हुन्छ, सिकाउनु पर्ने चाहिँ तपाईँहरूले नै हो है। तपाईँहरूको मण्डलीमा यही कुराहरू सुध्रियो भने कहीँ डिस्टर्ब हुँदैन। म त एटलिस्ट कन्ट्रोल गर्छु क्या, म अब तपाईँहरूलाई जोक्स भनेर हुन्छ कि केही भनेर हुन्छ कि मेरो कन्टेक्ट सम्झिन्छु, तर बिचरा पास्टरको एरिया कहाँ हुन्छ? यहाँ बोल्दै गर्दा एकजना उठ्नुहोस् त, उहाँले नामै बिर्सिनुहुन्छ आफ्नो। यस्तो पास्टर बाबु पर्नुभएछ भने तपाईँको फोनको कारण उहाँको मेसेजको अभिषेक टुट्छ, त्यसको दोष कसलाई लाग्छ? अब
तपाईँको फोनलाई लाग्छ।
धन्य हो त्यो बिजी व्यक्तिहरू जसले आफ्नो जीवनको प्रायोरिटी मिलाउन जान्दैन। आजदेखि चाहिँ प्रायोरिटीहरू मिलाउनुहोस्। मेरो टिममा मलाई सबैले एकदम चुच्चा भएको व्यक्ति भन्छ क्या, but I'm not one like अघि नानाले भन्नुभयो नि, म उहाँको भाइ हो, तर उहाँभन्दा डबल कडा छु। खाने बेला म अलकत्रा र बाल्लामा चिनी घोलेर खान्छु, त्यस कारणले अलिक उसले थाहा पाएको थिएन, आज थाहा पायो अब के भन्ने हो। Okay, many times in life, many times in life, यो के हो sir? Many time in life, अहिले मेसेज दिँदैछु नि मैले तपाईँहरूलाई। यो के हो? यो के हो? Is this important? होइन, नो भन्दाखेरि चाहिँ मलाई थाहा थियो एक्जाममा पास हुनु खोजेको हो। भित्रभित्रै लिन आइज भने पनि पहिला पाउँछ, मलाई थाहा छ। So this is money, right? यसको भ्यालु कतिको हो? 1000 रुपियाँको हो है। अब यसलाई मैले यस्तो गरेँ नि, यसलाई च्यात्यो भने जसको हो त्यसको नष्ट हुन्छ नि। Where is this? के हो यो? यसलाई मैले कुल्चेँ, यो के हो यो? यो कचाककुचुक भयो है। यो के हो? Steal the money. अब तपाईँ यहाँबाट गएपछि यस्तै हुन्छ, खुची कतिको नोट बन्ने, it's depend on you. 1-2 रुपियाँको चाहिँ नेपालमा हराइसक्यो, अब हजारकै बन्नुपर्छ तपाईँहरू। तर अब तपाईँ जब आफ्नो सोसाइटीमा जानुहुनेछ अनि तपाईँलाई कसैले पनि सायद स्थान दिँदैन होला। मेरो एउटा सेन्स अफ that, मत्तीको 25 अध्याय पढ्नुभयो भने यीशुले के भन्नुभयो थाहा छ तपाईँहरूलाई? यीशुले यस्तो भन्नुभयो, म भोक थिएँ तिमीहरूले मलाई खुवाउनु आएन, म नाङ्गो थिएँ तिमीहरूले मलाई वस्त्र दिएनौ, म झ्यालखानामा थिएँ, nobody was there to care for me, मलाई भेट्नु कोही पनि आएन, म कस्तो परिबन्धमा थिएँ तिमीहरूमध्ये कोही पनि मलाई भेट्नु आएन। अनि त्यहाँको बुद्धिमान व्यक्तिहरूले छाती फुलाएर भने, कहिले पनि तपाईँ जेलमा परेको हामीले देखेन त, उहाँ के भन्नुभएको तपाईँले यस्तो यस्तो राम्रो एन्सर दिने भयो, जेन्युन एन्सर दिने भयो। उहाँले यस्तो भन्नुभयो, जुन जेलमा परेको तिम्रो आफन्तलाई हेर्नु गएनौ अनि मलाई हेर्नु गएन, भोकोहरूलाई देख्यो मलाई भोको, मेरो भोकलाई देखेनौ तिमीहरूले, नाङ्गोहरूलाई देख्यो र पनि दया पलाएन। सो जसलाई तिमीहरूले बाटोमा गरेनौ, समाजमा गरेनौ, देशमा गरेनौ, त्यो सबै मलाई नै गरेनौ। अब तपाईँ जानुहुने जग्गामा चाहिँ फुलहरू फुल्दैन, तपाईँहरू जाने जग्गामा चाहिँ फुलको गमला आउँछ। त्यो गमला अरूले हान्यो भने ठक्क पक्रिने अनि फुल फुलाउन थाल्ने। हालेलुया। मैले सधैँ भन्ने गर्छु, गुलाब त जसले पनि मन पराउँछ, गुलाब त जसले पनि मन पराउँछ, तर मरुभूमिको सुवासना बन्नु पो ठुलो कुरा हो। मरुभूमिमा केही आशा हुँदैन। तपाईँहरू मरुभूमिको क्याक्टसहरू हो।
त्यसको स्थान हुँदैन प्रियहरू। तर जब त्यो फुल्छ मरुभूमिमा पनि सुवासना आउँछ। हालेलुया। हामी तपाईँहरूलाई एउटा विल्डरनेसमा पठाउँदैछौँ। अब हामी एकदम क्षमा चाहन्छौँ तपाईँहरूलाई। हाम्रो चाहना चाहिँ यस्तो थियो, तपाईँहरूलाई यहाँदेखि उहाँ हिँडेर पनि जानु नपरोस्। अब यो सिजन बढ्दैछ, सिजन 10सम्म पुग्दाखेरि त्यस्तो केही व्यवस्था भइहाल्छ नि। कति धेरै कुराहरूमा तपाईँहरूलाई कष्ट भएको छ, भनेको जस्तो टोइलेट छैन, भनेको जस्तो डर्मेटरीहरू हामीले लग्जरियस चिजहरू हामीले दिनु सकेनौँ। तर हाम्रो मोटो चाहिँ के थियो भन्दा तपाईँहरू बस्ने जग्गाको भ्याल्युले तपाईँलाई कम्फोर्टेबल फिल होस्, तपाईँ सुत्नुहुने जग्गाले चाहिँ तपाईँलाई कम्फोर्टेबल फिल होस्। तपाईँलाई दिएको वातावरणले गर्दाखेरि तपाईँले परिवारमा पाउनु भएको चोटहरू भुलिदिनुहोस्, मण्डलीको डिसएक्सेप्सनहरूलाई तपाईँ भुलिदिनुहोस्, बिर्सिदिनुहोस्, सोसाइटीले एक्सेप्ट नगर्दाखेरिको क्षणहरूलाई तपाईँ भुलिदिनुहोस्। अनि मलाई अघि खोइ कतिजनाले भन्नुभयो, यो 3 दिन चाहिँ तपाईँको जिन्दगीको कस्तो दिन हो? कस्तो दिन हो? एकदमै जेलमा परेको जस्तो दिन हो? कस्तो दिन हो? लाइफ चेन्जिङ दिन हो तपाईँहरूको लागि। I feel like एउटा ह्युमनको लागि, एउटा मिनिस्टरको लागि है, यो चाहिँ सान्त्वनाको जग्गा हो नि त। हालेलुया। महिमाको देश भन्छौँ हामी, सुनै सुनको सहर भन्छौँ। प्रतिज्ञा गरेको छ बाइबलले, त्यहाँ रुनु पर्दैन भनेर। हामी धेरै माफी चाहन्छौँ तपाईँहरूलाई, घरिघरि बाहना घरिघरि रुवाउनलाई हो तपाईँहरूलाई। अबदेखि नरुनुहोस्, अब रुन्छु भन्नेहरूको चाहिँ म बाल्टिनमै आँसु थाप्छु। बार बार रुनेहरूले चाहिँ धोका दिन्छ, धोकेबाजहरू चाहिँ फर्सीको रुखमा गएर फल्छ। को फलेको त थाहा छ तपाईँलाई? यहूदा इस्करियोत जस्तो नहुनुहोस्। यीशुलाई बार बार गएर चुम्मा दिन्थ्यो, चुम्मा दिनेहरू गएर झुन्डिन्छ, फल्छ। तपाईँहरूलाई फल्ने ठाउँमा हामीलाई देख्नु मन छैन। तपाईँहरू चाहिँ गएर आत्मिक फलहरू फलाउने व्यक्तिहरू हुनुहोस्। हालेलुया। तपाईँहरूको चेयरहरूभित्र चाहिँ एउटा चिज राखेको थिएँ, तपाईँहरू कतिजना लिनै भएको रहेनछ। चेयर मुनि हेर्नुहोस् त, तपाईँहरूको चेयर मुनि हेर्नुहोस् त, सबैले यस्तो गर्नुहोस् है, यस्तो थिच्ने ठाउँमा औँला राखेर, थिच्ने ठाउँमा राखेर भनेको थिच्नु भनेको छु मैले, सो फास्ट हौ। यो चाहिँ अब इच्छा मेटाइदिउँ भनेर कतिजनाले अघिदेखि खचाक खचुक पारिरहेको छ। अब 10 चोटि थिच्नुहोस्, 1 2 3। गन्ती आउँदैन रहेछ धेरैलाई। Thank you. तपाईँले पाउनु भएको चेयर चाहिँ तपाईँले पाउनु भएको जुन पेन छ त्यसमा केही चिज लेखिएको छ, कसैले पढ्न सक्नुहुन्छ भने चाहिँ पढ्नुहोस् त्यसलाई। ओके, सो त्यो पेन चाहिँ तपाईँहरूलाई हामीले दियौँ। अस्तिको दिन तपाईँले बुक पाउनुभयो। रुमहरूमा जाँदा कस्तो लाग्यो यसपालि तपाईँहरूलाई? किचनमा जाँदा कस्तो लाग्यो? हलहरू चेन्ज हुँदा कस्तो लाग्यो? मैले गाली गर्दा चाहिँ कस्तो लाग्यो? That was ल डर लागिरहेको थियो कि मसँग रिसायो भनेर सरप्राइज थाहा पायो। एनिवे है, लाइफमा कति धेरै चिजहरू हामी एक्सपेक्ट गर्छौँ क्या हो, तर हाम्रो एक्सपेक्टेसन पुरा नहुँदा चाहिँ मन दुख्छ। आशाले निराश जब पाउँछ नि मानिसहरूमाथि गरेको, तर परमेश्वरमाथि आशा गर्न थाल्नुभयो भने चाहिँ that's a prospect. हालेलुया। आशाको हजुरबाउ चाहिँ प्रस्पेक्ट है। अनि परमेश्वरले राखिदिनु भएको मास्टर प्लान हो क्या हो त्यो चाहिँ। अनि जीवनमा हामीले सोचेकै जस्तो हुनु पर्दैन, निराश नहुनुहोस्। बाइबलले सफा सफा भनेको छ, तिमीहरूको योजनाहरू मेरो पनि होइन है, म जे सोच्छु तिमीहरू त्यसरी सोच्दा पनि सोच्दैनौ, बेसी इन्टेलिजेन्ट हुनु पर्दैन, ठुस है। उहाँले भन्नुभयो मसँग चाहिँ छ, तिमीहरूसँग प्लान, मसँग चाहिँ मास्टर प्लान। That's why दोस्रो कोरिन्थी 2:9 पढ्नुभयो भने त्यहाँनिर एकदम राम्रो कुरा लेखेको छ। कुनै एकजना यहीँ मध्येको स्वर्गदूतले पढिदिनुहोस्। हजुर, कोरिन्थी 2:9।
यसै कारणले नै तिमीहरूलाई जाँच्न र हरेक कुरामा तिमीहरू आज्ञाकारी छौ कि छैनौ भन्ने दोस्रो कोरिन्थी 2:9।
कुन चाहिँ त्यो? पहिलो कोरिन्थी 2:9 हो। हजुर,
यहाँनिर यसरी लेखिएको छ, किनभने मोशाको व्यवस्थामा लेखिएको छ, दाइँ गर्दा गोरुलाई मोहरो नलगाओ।
उठ, अब चपाएर पढ।
यहाँ यसरी लेखिएको छ,
यसरी लेखिएको छ,
आँखाले नदेखेका
आँखाले नदेखेका,
र कानले नसुनेका
कानले नसुनेका
र मानिसले मनमा नसोचेका
अनि मानिसले मनमा नसोचेका
यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नुभएको छ।
यिनै कुरा परमेश्वरले परमेश्वरलाई प्रेम गर्नेहरूलाई तयार पारिदिनु भएको छ। हालेलुया। है, त्यस हो त्यो भर्सको रिभेलेसन हो यो चाहिँ। हुन त देखेकै चिज दियो हामीले तपाईँलाई है, तर त्यसको डिप मिनिङ छ। तपाईँलाई हामीले पहिला सुरुमा डिसाइपलको युनिफर्म दियौँ, अनि युनिफर्मको बादमा तपाईँलाई फेरि स्पेसल फोर्सको ब्याच दियौँ है, अनि त्यसपछि तपाईँलाई हामीले बुक दियौँ इतिहासवाला, अनि त्यसपछि तपाईँलाई इतिहास लेख्ने नोटबुकहरू पनि दियौँ है। अनि त्यो नोटबुकहरू सबै पाइसक्नु भएपछि अन्तिममा तपाईँलाई अब आफ्नै नामको इतिहास लेख्ने कलम पनि दिएको छौँ। हामीलाई थाहा छ जिन्दगीभरि यो पेनले पुग्दैन, तर पनि जब जब यो सिद्धिएको पेनलाई पनि तपाईँ हेर्नुहुनेछ, always this will remind you कि यस मैले जिन्दगीको इतिहास त लेख्नै पर्छ, लेख्नै पर्छ, लेख्नै पर्छ। हालेलुया। सबैले भन्नुहोस्, म मेरो इतिहास ख्रिस्टमा लेख्छु लेख्छु, 1 लेख्छु, 2 लेख्छु, 3 लेख्छु, 100 लेख्छु, लेख्छु लेख्छु। सबैको अगाडि भनेको छ, जसले झुट बोल्छ नि त्यसको मसीले लेख्दैन है। तपाईँले प्रतिज्ञा गर्नुभएको छ। अनि हामीलाई थाहा छ, हामीले चाहिँ तपाईँहरूलाई दिएको सबै सुविधाहरू चाहिँ एकदमै लिमिटेड छ, तर त्यो सबै लिमिटेड चिजहरूको पछाडि परमेश्वरले एउटा अनलिमिटेड प्रोभिजन राखिदिनु भएको छ। हालेलुया। हो, यो चाहिँ हामी तपाईँलाई खासमा सेयर गर्न चाहन्थ्यौँ। अबदेखि जिन्दगीमा जहिले जहिले तपाईँ यो जग्गामा खाएको सम्झिनुहुनेछ, लाएको सम्झिनुहुनेछ, डुलेको सम्झिनुहुनेछ, गाएको सम्झिनुहुनेछ, लेखेको सम्झिनुहुनेछ, अनि अलवेज तपाईँलाई म एउटा चेला हो भन्ने कुरा चाहिँ हरेक क्षण तपाईँहरूलाई सम्झना हुनेछ। नो प्रब्लम, मेरो अनुहार बिर्स्यो भने म त अब गाली गरिहाल्छु जहाँ भेटेँ नि है। मलाई डाउट छ, अब बाटोमा के गरी झुक्किएर 45 जनालाई भेट्यो भने जय मसीह नपाउनु सक्छ। It's because she knows about me, किनभने मेरो नाम सम्झिने एकदमै ठुलो कमजोरी छ। ओके, मेरो कमजोरी भनिदिइहालेकोमा तपाईँहरूले मलाई फेरि पनि काहीँ भेटिहाल्नुभयो भने, गजनी त होइन तर पनि जहाँ तपाईँले मलाई भेट्नुहुनेछ, भेटेको बेलामा जय मसीह म सिजन 3 को भनेर हामीलाई सम्झाइदिनुहोस्, मलाई सम्झाइदिनुहोस्। अरूहरू चाहिँ इन्टेलिजेन्ट हुनुहुन्छ, च्यालेन्ज नै गर्ने भाइ प्रितमलाई लिएर आउँछु, तपाईँलाई एकचोटि भेटेपछि नाम पनि ठेगाना पनि सम्झेको सम्झेको गर्छ। तर मलाई जङ्गलमा लगेर छोड्नुहोस् न, एउटा एउटा रुख गनेर पनि आइपुग्छु, हामी पनि ट्यालेन्ट छौँ नि। मिनिस्ट्रीको दौरानमा म पूर्व पश्चिम जहीँ हिँडेँ भने पनि ठाउँ कहिल्यै बिर्सिँदैन, नाम पनि बिर्सिँदैन, तर भाइ प्रितमलाई सधैँ लान्छु किनभने उसले मान्छे बिर्सिँदैन। हालेलुया। अनि हामी जहाँ जान्छौँ सुरक्षित, सबै कुरा मिल्छ। तपाईँहरूको पनि जीवनमा एउटा न एउटा चिज छ, त्यो बेस्ट भएको छ। आमेन। अघि नै भाइ आकाशले पनि योनाको पुस्तकबाट तपाईँहरूलाई इन्करेजमेन्ट गर्नुभएको छ। अब तपाईँहरू संसारमा जानुहुनेछ, अनि संसारमा जाँदाखेरिलाई चाहिँ तपाईँहरूलाई हामीले केही पनि दिन सकेनौँ, त्यस्तो प्रेसियस केही पनि दिन सकेनौँ, सबै सकिँदै सकिँदै जानेहरू छ। तर परमेश्वरको वचनले चाहिँ तपाईँलाई त्योभन्दा पनि कडा आज्ञा दिएको छ, ढाडस गर, किनभने संसारमा तिमीहरूलाई मस्ती हुनेछ। 3 दिन त भयो नि त, तर 3 दिन पनि सिद्धिनु आँटेको बेलामा डायलग खानु पऱ्यो होइन। ढाडस गर, किनभने संसारलाई मैले जितेको छु। हालेलुया। तपाईँहरू जाने जग्गामा त 100% तपाईँले पञ्च भेट्छ, पञ्च भेटेन छ भने पनि सिर्की चाहिँ भेट्छै भेट्छ। तर अब तपाईँले गएर त्यसलाई तपाईँको मुस्कानले नै बेहोस पारिदिनुपर्छ। हालेलुया। अबको कस्तो हुन्छ होला क्षण है, तँलाई म पिट्दिउँ, किन ढिलो आएको है, पागल भइस।
ढुङ्गाले हान्नेहरूलाई तपाईँले अब फुलले हान्नुपर्छ। अब भन्नुहोस् त, मलाई ढुङ्गाले हान्नेहरूलाई म फुलले हान्छु। तर चनमती नहुनुहोस्, फुलसँगै गमला पनि थियो अरे। पास्टरले सिकाएको दिन त दिइहाल्यो, गमला पनि गएछ क्या। गमलाले होइन, फुलले पनि हान्नुहोस्। हालेलुया। अब यो चाहिँ लेगेसीको चिजहरू, अब एउटा डिसाइपलको एउटा लेगेसी हुन्छ क्या, त्यो लेगेसी चाहिँ तपाईँहरूलाई दिएको। अब यहाँबाट गएपछि सायदै हामी तपाईँलाई भोलि भेट्छौँ होला, पर्सि भेट्छौँ होला होइन, सायदै अब सम्भव नहोला पनि, अथवा 10 वर्षपछि हाम्रो भेट होला कि। तर पनि त्यो दिनहरूमा जब पनि हामी भेट्नेछौँ, यो मुस्कान भएको मुहारहरूले एक दुसरालाई ख्रिस्टको सुवासनामा यस जय मसीह भन्नेछौँ।
Praise the Lord. Hallelujah.
हालेलुया।
आमेन।
कविता कस्तो थियो? अब ऱ्याप हान्छु, अब ऱ्याप हान्छु म, हजार हजारको नोटहरूलाई ऱ्याप हान्छु।
दामी।
कविता सक्यो। अलिकति अरू कुराहरू छ। तपाईँहरूले जतिजना एन्जल्सहरूलाई देख्नु भएको छ नि, हामीले सुरुमै तपाईँहरूलाई इन्ट्रोड्युस गरायौँ। These people are एकदमै यस्तो यस्तो हृदय भएको व्यक्तिहरू। तपाईँले त मलाई घरिघरि यहाँ आएर गाली गरेको मात्रै देख्नुहुन्छ, तर पनि तपाईँहरूको लागि हरेक चिजको तयारी गर्नलाई उहाँहरू रातभरि सुत्नु भएको छैन। अनि बाँकी छ के बाबा, सुरु मात्रै गरेको। उहाँहरू रातभरि सुत्नु भएको छैन। एभ्रिवेयर तपाईँहरूले हेर्नुहोस् न, मैले 2 घन्टा बोल्छु, मेरो यो घाँटी दुख्छ, but a picture can speak 1,000 words at a time. मलाई चाहिँ तपाईँहरूलाई बुझाउनु घाँटी नै सुकाउनु पर्छ, तर उहाँहरू यस्तो इन्टेलिजेन्स हुनुहुन्छ, एउटा पिक्चरको भरमा तपाईँलाई 1000 पेज बुझाउन सक्नुहुन्छ। हालेलुया, हालेलुया। यो पिक्चरहरूमा चाहिँ तपाईँहरूलाई सिकाउन चाहेको चिज, अस्तिदेखि के भनेको होला, अगाडि पनि आउँछ, सिकाउनु पनि सिकाउँछ, तर पनि हामीले भनेको वचनले के पनि हुनेवाला छैन भन्छ। साँच्चै ठिस हो क्या है। यो हो तपाईँहरूलाई खासमा हामीले सिकाउन चाहेको चिजहरू। हेर्नुहोस् तपाईँहरू एक एकजनाको हृदयहरू हेर्नुहोस् त, उतानिर तपाईँहरूले हराउनु भएको आशा, साहस, शान्ति, मिलाप सबैलाई एकीकृत गराएको छ, रिस्टोर गराइदिएको छ। हेर्नुहोस् त, तपाईँहरूलाई एक दोस्राको साहसमा हेर्नुहोस् त, रिच आउट हुनको लागि हेर्नुहोस् कति मेहनत गरिदिनु भएको छ, बोल्नुभन्दा पनि ज्यादा क्या। उहाँहरूले बनाइदिएको चिज भनिदिने सेवक हो हामी, तर उहाँहरू हो तपाईँहरूको प्रिन्सिपल भनेको चाहिँ, the person behind the scene. उहाँहरू सबैजनाको मेहनतले गर्दा तपाईँहरू किचनमा जाँदाखेरि एउटा न्यू डेकोरेसन देख्नुहुन्थ्यो होइन, त्यो डेकोरेसनले तपाईँलाई एउटा नयाँ फिल दिन्थ्यो। त्यो हो म्यासेज भनेको चाहिँ है। तपाईँहरू यहाँ आउनु हुँदाखेरि घरिघरि नयाँ नयाँ सेटअप गरिदिनुहुन्थ्यो। That's not me, all this things has done for them. उहाँहरूले गरिदिनु भयो तपाईँहरूको लागि स्वर्गदूत है। स्पेसली हेर्नुहोस् त हाम्रो म्युजिसियनहरूलाई, हाम्रो म्युजिसियनहरू है, मसँग म्युजिसियनलाई हेर्नुभन्दा पहिला चाहिँ यस्तो गजबले हेरेँ त सबैले, कुरा नबुझी हेरेर केही छैन। अब मलाई हेर्नुहोस् अनि भन्नुहोस्, दुनियाँ में, हिन्दी नआउनेहरूले आज सिक्नु, दुनियाँ में बडा बडा काम छोटा छोटा साइज करता है। यो बेस बजाउँदा कतिजनाको मुटु फुट्नु फुट्नु आँटेको थियो होइन। यहाँ ड्रम बज्दाखेरि हेर्नुहोस्, हामीहरू आफूलाई युजलेस सम्झिन्छौँ नि, परमेश्वरले चाहनुभयो भने अमूल्य बनाउन सक्नुहुन्छ। Hallelujah. These people are my disciples. आजभन्दा 7-8 साल अगाडिको कुरा हो। Even these people are not holding the strings of guitar, तर अहिले मसँग हुनुहुन्छ। अब भोलिको दिनमा तपाईँहरूसँग पनि हुनुहुनेछ। हालेलुया। तपाईँको मण्डलीबाट अब यस्तै हुनुपर्छ प्रियहरू। अनि मलाई धेरै खुसी लाग्छ क्या, म आफ्नै डिसाइपलसँग स्टेज सेयर गर्दैछु। हालेलुया। हुन त काफी हो, हुन त अब जहिले पनि हामी सोलै गरिराखेको मान्छे होइन, अब यत्तिकै पनि हिरै छु होइन है। तर बहुत अच्छा लगता है जब टिमसँग भन्यो भने अलिक सुहाएन, बहुत अच्छा लगता है जब ग्याङसँगै आएर तपाईँहरूलाई थाहा है। यस एकदमै। अनि उहाँहरूप्रति।
चाहिँ हामी एकदमै धेरै कृतज्ञ छौँ जसले यो हृदय दिनुभयो। हामीले यहाँ लिएर आएको केही पनि बेस्ट छैन, सबैभन्दा बेस्ट भनेको चाहिँ हृदय नै हो। हृदय बेस्ट हो, त्यस कारणले यो पोसिबल भयो। अनि तपाईँहरूलाई पाएर त हामी एकदमै धेरै खुसी छौँ। अब रियल नोटिसहरू भनेको चाहिँ आउँदैन त, उपहारहरू पनि दिनुपर्ने थियो कि अझै फाइनल सरप्राइज बाँकी छ। लास्टली तपाईँहरूलाई अब के गर्छौँ हामीले भन्दाखेरि यहाँबाट तपाईँ रिलिज आउट भएर जानुहुन्छ अनि आफ्नो आफ्नो मण्डलीमा, आफ्नो सेवकाईमा, आफ्नो समाजमा, घरमा सबैतिर गर्नुहुन्छ। यहाँबाट गइसकेपछि सबैभन्दा राम्रो सेवकाई आफ्नो घरमा गरिदिनुहोस् होला। आफ्नो बाबालाई बाबा भनिदिनुहोस्, आमालाई आमा भनिदिनुहोस्। तपाईँले त्यति भन्नु भएन भने नि सबैभन्दा पहिलो दोषी म हुनेछु, अनि त्यसपछि मेरो क्रियोहरू हुनेछ, अनि त्यसपछि परमेश्वर बहुत दुखी हुनुहुनेछ। हिजो तपाईँहरूको खुट्टा धुँदाखेरि त सबैजना रुनु भएको थियो, त्यो आँसु झुटो ठहरिनेछ। यसकारण सबैभन्दा पहिला आफ्नो बाबा आमालाई आदर गर्नुहोस् होला, त्यसपछि आफ्नो मण्डलीलाई आदर गर्नुहोस् होला, त्यसपछि आफ्नो छिमेकीलाई प्रेम गर्नुहोस् होला, अनि त्यसरी नै तपाईँहरू जिउनुहोस् होला। Are you ready? Yes कि यस भन्दैछ, भोलि नो भएको देख्यो भने चाहिँ है डाली डाली फुल फुल्यो भनेको देख्यो भने त्यही फुलमा गएर दिने हो। जसले यो कडा कडा चिज पचाउँछ त्यसले यो पुस्तालाई बचाउँछ है। यो लागेर अहिले बिहोस भयो भने मलाई केही नै भन्नु छैन है, साथीहरूलाई भन्नुहोस् ओ मजाले भन्नु पाएको बेलामा भनौँ न हौ के भएको, त्यसरी कुरा कुरा सुनेर है जहिले पनि ल। जसले यो कुरा पचाउँछ त्यसले अर्को पुस्तालाई बचाउँछ। हालेलुया। यस्तै बेला पनि प्रभुलाई महिमा नदिनेहरूको त संसारमा you people are going in a battlefield. अब चाहिँ तपाईँहरू लडाइँमा जानुहुन्छ। पास्टर दिशानले अस्ति तपाईँहरूलाई भन्नुभयो, ब्याटल फिल्ड अँगालो मारेर बस्ने जग्गा होइन, ब्याटल फिल्ड रित्तै जाने जग्गा पनि होइन, Battlefield itself a place for a fight. लड्नु जाने हो। हालेलुया। लड्नु जाने हो। हालेलुया। रित्तै जानुहुन्छ भने बिचरा शहीद हुनुहुनेछ। वारमा मरेकोहरूमा नाम पनि नहोला। संसारमा जो पनि जित्न।